नमस्ते साथीहरू, ग्लोबल बुकमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी यो बजारहरूको भ्रमण गर्ने क्रममा थियौँ र आज हामी आइपुगेका छौँ हरिवन नगरपालिकाको मुख्य बजार, रोडकै छेउमा रहेको यो हाई महेन्द्र राजमार्गसँगै जोडिएको बजारको अवस्था देखाउन खोजिरहेछौँ। यो हरिवन नगरपालिकामा बजार धेरै पुरानो भए तापनि यहाँ बजारलाई भत्काएर पुनः नयाँ संरचनाहरू बनाइएको थियो। बनाएको पनि लगभग 7 वर्ष पुरा भयो। तर आजको दिनमा यो हरिवन नगरपालिकाको बजारको अवस्था, जहाँ यो संरचनाको सबै कुरा पुरा छ, संरचना बनेको छ, तर बजारको अवस्था हेर्दाखेरि यहाँनिर चाहिँ पुरै फोहोर हाल्ने ठाउँ भएको छ। यसमा चाहिँ बजारमा भएका फोहोरहरू सबै जम्मा गरेर यो ठाउँमा चाहिँ जम्मा गर्ने ठाउँ भएको छ। सटर छ, यहाँ व्यवसाय गर्ने ठाउँ छ, तर व्यापारी छैन। कुनै यस्ता अब देशका धेरै ठाउँहरू यस्ता छन्, यही तराईका धेरै ठाउँहरू यस्ता छन् जहाँनिर चाहिँ बजार हुनुपर्ने ठाउँमा सटर छैन, भवन छैन, त्यो कारणले गर्दाखेरि बजार व्यवस्थापन हुन सकेन। तर यहाँनिर सबै व्यवस्थापन हुँदाहुँदै पनि, सटर हुँदाहुँदै पनि यहाँका व्यापारीहरूको सिन्डिकेटले हो कि स्थानीय सरकारले हो कि या कुन निकायले गर्दाखेरि यो बजार व्यवस्थापन हुन सकेन। यहाँका व्यापारीको निमन्त्रणामा हामी यहाँ आयौँ र यहाँ हेर्दै गर्दाखेरि चाहिँ हरिवन बजार जति नै महेन्द्र राजमार्गबाट राम्रो देखिए पनि भित्रबाट हरिवन बजारको अवस्था एकदमै नाजुक छ, एकदमै खराब अवस्थामा छ। यो अवस्थाको बारेमा, यो अवस्था किन आयो, यसको बारेमा चाहिँ हरिवन नगरपालिका अन्तर्गत यो बजारमा रहेका व्यापारीहरूसँग थप कुराकानी गर्ने क्रममा छौँ। अहिले हामी यो बजारको अवस्था देखाउँदैछौँ। यहाँका शौचालयको अवस्था हेर्नुहोस्। यहाँको शौचालयको अवस्था हामी यहाँ माथि अगाडिबाट हेर्न सक्छौँ। यहाँ तालचा लागि छ, तर दिसा पिसाब गर्ने ठाउँ व्यापक बाहिरबाट भइरहेछ। त्यसै गरी यहाँनिर रक्सीको बोतलहरू, यहाँ बियरका बोतलहरू फुटेका छन् र टोयलेटको अवस्था यहाँ स्थानीय सरकार हुँदाहुँदै पनि, बजार व्यवस्थापन समिति हुँदाहुँदै पनि र यो ठुलो बजारको रूपमा चिनिएको ठाउँ हो, तर यहाँको अवस्था, यो टोयलेटको अवस्था हेर्दाखेरि यस्तो देखिन्छ। बजारको अवस्था र यहाँ टोयलेटको अवस्था देखिसकेपछि बजारको अवस्थाको बारेमा तपाईँ हामीले बुझ्न सक्छौँ। यहाँ फोहोरको डङ्गुरहरू, फोहोरको थुप्रोहरू राखिएको ठाउँहरू यहाँ देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ फोहोरको थुप्रोहरू। यहाँ यो यत्रो लगभग 30-40वटा सटर मध्येमा जम्मा एउटा सटरमा व्यापार भइरहेको देखिएको छ। बाँकी ठाउँ भनेको चाहिँ आज पनि खाली अवस्थामा छ। आज पनि यो खाली छ। यहाँनिर चाहिँ फोहोरहरू जम्मा गर्ने यहाँको अवस्थाको बारेमा हेर्न सक्नुहुन्छ। यो हरिवन नगरपालिका अन्तर्गत पर्ने बजार हो र मलाई लाग्छ सर्लाही जिल्लाको धेरै पुरानो बजारहरूमध्ये पर्ने एउटा बजार हो। यो बजारको अवस्था हेर्दाखेरि र यहाँको संरचना हेर्दाखेरि लोभलाग्दो भए पनि यहाँको जुन अहिलेको अवस्था छ, जुन यहाँ व्यापार गर्नुपर्ने भवनहरू सरकारले करोडौँ अर्बौँ लगानी गरेको ठाउँमा पनि आज व्यापार हुन सकेको छैन। कति यस्ता ठाउँहरू छन् जुन चाहिँ यो लगानीको लागि तर्सिरहेको छ। यो ठाउँ नभएर, संरचना नभएर, सटर नभएर चाहिँ व्यापार गर्न सकेका छैनन्। तर यहाँनिर चाहिँ सबै कुरा हुँदाहुँदै पनि यो लथालिङ्ग अवस्था हामीले देखाएका छौँ। बाँकी प्रसङ्ग हामी यहाँको स्थानीय व्यापारीहरूसँग कुरा गर्दै तपाईँहरूलाई देखाउनेछौँ। हस्, धन्यवाद। यो माछा बजार हामी हेर्न सकिरहेछौँ। माछा बजारको अवस्था यो छ। माछा बजारमा चाहिँ दैनिक रूपमा यो फोहोर व्यवस्थापनको लागि स्थानीय सरकारले टेन्डर लगाएको हुन्छ, स्थानीय सरकारले जिम्मा दिएको हुन्छ। तर त्यो जिम्मा दिँदै गर्दाखेरि पनि आज बजारको अवस्था हेर्दाखेरि यहाँबाट नाक थुनेर हिँड्नुको विकल्प छैन। यहाँनिर नाक थुनेर हिँड्नुको विकल्प छैन। यहाँ एकछिन रोकिन सकिँदैन। यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बन्द गर्नु, बन्द गर्नु, बाप रे बाप। नाक थुनेर, नाक खोलेर त्यो बजारमा चाहिँ बस्न सक्ने अवस्था छैन। यो अवस्था हामी तपाईँहरूलाई देखायौँ। यसको बारेमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार लगायतका विभिन्न निकायहरू, उद्योग वाणिज्य सङ्घ जस्ता निकायहरूले चाहिँ विशेष ध्यान दिएर यो हरिवन बजारको गरिमालाई, जुन हिजोको दिनमा एउटा नाम र चर्चा यो बजारको थियो, त्यो बजारको लागि यो चर्चालाई र यसलाई सहरको रूपमा विकास गर्नलाई तपाईँहरूले आफ्नो तर्फबाट योगदान गर्नुहुन्छ भन्ने आशा राख्दै हामी अहिले यहाँबाट छुट्टिँदैछौँ र अरू स्थानीय व्यापारीहरूसँग कुरा गरेर थप कुराकानी तपाईँहरूलाई जोड्ने नै छौँ। हस्, धन्यवाद। क्रममा छौँ। यहाँ एकजना भाइ हुनुहुन्छ, तपाईँको शुभ नाम?
सुमित शाह रौनियार हो।
यो हरिवन बजारमा चाहिँ यति धेरै अहिले लगभग 60-70वटा सटर मैले देखेँ, सबै खाली रहेछ, किन होला?
यो सबै यस्तै, यहाँको जनप्रतिनिधिलाई मतलबै छैन, व्यापारीलाई वास्तै छैन, जे गर्दा पनि नहुने, यहाँ आफूले चासो लिँदा पनि नहुने, बजार व्यवस्थापन गर्दा पनि नहुने।
त्यहाँबाट हामी हिँड्दै आयौँ, त्यो बाटोमा त नाक नथुनिकन हिँड्न सक्ने अवस्था पनि छैन।
अब के गर्नु, यही हो हाम्रो माछा बजारको हालत यस्तै हो। त्यो
अनि यहाँनिर फोहोर व्यवस्थापनको जिम्मा कसैले लिएको छैन?
छैन, कोही पनि आउँदैन। कोही एक दिन आउँछ, महिना दिन आउँदैन, 2 दिन आउँछ, 2 महिना आउँदैन।
अरू थप बजारको अवस्था चाहिँ के छ? यहाँको बजारको अवस्था?
यहाँ सबै एकदम खत्तम भइसकेको छ बजारको हालत, दिन प्रतिदिन झन् एकदम।
बजारको अवस्था खतम भइसकेको छ। यहाँको स्थानीय सरकारले यो विषयमा चासो राखेको छैन?
हामीले त गएर पटक पटक भन्दै हो, उहाँहरू नगर प्रमुखलाई केही वास्तै छैन। उहाँलाई भन्दा उहाँले भन्नुहुन्छ तिमीहरू आफै जित आफै गर।
ए, त्यसरी भन्नुहुन्छ।
नगर प्रमुखको भनाइ हो, त्यसरी भनाइ आफै जित आफै।
नगर प्रमुखले चाहिँ आफै जितेर आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा गर्नुहुन्छ। उहाँले अहिलेसम्म कुनै पनि त्यसरी चाहिँ जिम्मेवारी लिएर चाहिँ यो बजारलाई व्यवस्थापन गर्नुपर्छ भन्ने दायित्व बोध जनतालाई गराएको छैन। त्यसै गरी यहाँ हामी अर्को एकजना दाइसँग कुरा गर्छौँ।
त्यसलाई गर्ने मलाई के सोध्नु भएको छ?
सुन्नु, यहाँको यो बजारको अवस्था खराब हुनुमा को जिम्मेवार छ?
अब म के भन्नु?
अहिले यो हरिवन नगरपालिकाभित्र आएर हामी चाहिँ यो बजारको निरीक्षण गऱ्यौँ। यतापट्टि माछा बजार रहेछ होइन, माछा बजारको उतापट्टि लगभग 50-60वटा सटर रहेछ, खाली रहेछ। यो लगभग 7 वर्षदेखि हामी हेरिरहेछौँ, यो आजसम्म खाली नै छ। यो सटर खाली हुनु र माछा बजारमा नाक बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको छ। त्यहाँनिर फोहोरको डङ्गुरदेखि लिएर त्यहाँ व्यवस्थापनको कुनै पनि तौर तरिका अपनाइएको देखिँदैन। यो हुनुमा को जिम्मेवार जस्तो लाग्छ काका?
यसमा जिम्मेवार त को सम्बन्धित निकाय नै हो नि।
सम्बन्धित निकाय वडा होला कि नगर हो, कसले सहयोग गरिरहेछ, कोसँग?
अब बजारको जिम्मा कसले लिएको छ, कोसँग रिलेटेड छ, उसै माथि यो दोष जान्छ। र यहाँ बजार जुन भन्नुभयो बजार त छँदै छैन। अब कहाँ छ बजार?
अब यो हामी आजभन्दा लगभग 5-6 वर्ष पहिला आउँदाखेरि अथवा यो 5-6 वर्ष यो सबैतिर चाहिँ एउटा टहरा लगाइएको थियो, मान्छेलाई आवत जावत जानलाई सजिलो हुन्थ्यो।
बजार तपाईँको छँदै छैन। थियो नि
हजुर
यहाँनिर जहिलेदेखि यो भवन बन्यो उहिलेदेखि यो टहरा थियो, बुझ्नु भएन?
हजुर हजुर हजुर
र बाटो भनेको यो हो, यहाँदेखि हाइवेसम्म बाटो छ, यहाँबाट आएर यस्तो गरी।
हजुर हजुर हजुर
अनि अहिले जुन भाडा व्यापारीहरूले अलि दिन ढिलो गरेपछि अनि त्यसको रिसले अनि यो सबै पाली भत्काउने काम गर्यो।
हजुर सबै भत्काउनु भयो।
अनि यो बाटोमा छ भन्यो, बाटो हेर्नु कहाँ छ, बाटो यहाँ छ अनि त्यहाँको पाली भत्काएको छ। अब अहिले हेर्नु कस्तो समस्या छ।
यो
पानी आउँदाखेरि पश्चिम मुखको घर छ होइन, सोधै तपाईँको पानी भित्र जान्छ, घाम लाग्छ, सौदाहरू सबै ड्यामेज हुन्छ, ग्राहक आउँछन् उभिन सक्दैन घामको कारणले।
घामको कारणले उभिन सक्दैन। यो बनाउँदाखेरि कसले लगानी गरेर बनाएको थियो माथिको टहरा?
अब त्यो त अब नगरपालिका गाउँ विकासलाई उसलाई थाहा होला होइन।
पहिलेदेखि बनेको टहरा थियो।
यो त 2066 सालदेखि हामी यहाँ बसेको हो र त्यति बेलादेखिको यो पाली थियो र अहिले आएर यो नयाँ मेयर साहबले अहिले यो सब भत्काउने काम गर्नुभयो।
हजुर हजुर हजुर। नयाँ मेयर साहबले भत्काउनुको उद्देश्य बताउनु भएन?
उद्देश्य यो बाटोमा छ रे भन्नुभयो होइन, बाटो त्यो पनि बिहानै 4 बजे बिहानै अँध्यारोमै आएर भत्काउनु भयो।
बाटो त यहीसम्म रहेछ त। यहाँ हरिवन नगरपालिकाको एकजना हामी आदरणीय काकासँग कुरा गऱ्यौँ। काका शुभ नाम के थियो?
मेरो मोहम्मद परवेज हो।
मोहम्मद परवेज। मोहम्मद परवेज काकासँग कुरा गऱ्यौँ। बाटोको नाममा चाहिँ यहाँनिर चाहिँ बाटोभन्दा छेउमा रहेको अब यहाँनिर व्यापारीहरूले व्यापार गरिरहेको र ग्राहकहरू उभिने ठाउँ जहाँनिर माथि टहरा थियो, त्यो टहरालाई चाहिँ बाटोको नाममा भत्काइएको भन्ने कुरा गर्नुभयो उहाँले। अब यो कुरा कति सत्य कति झुटो भन्ने कुरा चाहिँ हामी स्थानीय सरकारसँग पनि कुराकानी गर्ने नै छौँ होइन। यो विषयमा चाहिँ हरिवन बजारको जसरी हामी यो लालबन्दी हेऱ्यौँ, नवलपुर हेऱ्यौँ, अब यो हरिवन हेर्दैछौँ। आज हरिवनको अवस्थाको बारेमा चाहिँ हजुरहरूलाई थोरै विश्लेषण गरेका छौँ। थप कुराकानी हामी अरू व्यापारीसँग पनि गरेर तपाईँलाई देखाउने नै छौँ। नगरपालिकाको बजार व्यवस्थापन हामी हेर्ने क्रममा थियौँ। अहिले जे हेऱ्यौँ, अब हामीले उताको लगभग 50-60वटा सटर खुल्ला देखेँ, जहाँनिर चाहिँ सटर बनेको छ, व्यवस्थापन छैन, बजार लागेको छैन। यताबाट आउने क्रममा चाहिँ यहाँ केही दाईहरूको गुनासो के आयो भने माथि पहिला टहरा थियो, हामीले पनि देखेका थियौँ, त्यो टहरा हटाइएको छ होइन। यो टहरा हटाउनुको मुख्य कारण के?
अब खोइ के कारण हो, अब त अब हटाइदियो टहरा।
अहिले तपाईँहरूलाई हटाउँदाखेरि त कारण त सोधे होला नि, भने होला नि।
काम के सोधे अब बाटो फैलिएको पार्नुलाई हटाउनु भएको, अब पुरै घाम लागिरहेछ।
बाटो कहाँसम्म छ? बाटो त छोड्नुपर्छ नि।
बाटो त छ, उहाँसम्म छ बाटो
बाटो कहाँसम्म छ? ए, बाटोभन्दा भित्रको टहरा पनि हटाइएको छ,
भित्र हो। अनि त्यो भाडाको पनि विषयमा अलिकति त्यो गर्नुपर्छ, भाडा पनि बढाइदिएछ।
भाडा बढाइदिएछ।
पहिलाभन्दा भाडा बढाइदियो।
पहिला कति लाग्थ्यो, अहिले कति राख्नु भएको छ?
अहिले 500 राख्नु भएछ, पहिला 2500 राख्नु भएको थियो।
ठिक छ। ल, त्यो भाडाको विषयमा त अब महँगी बढ्दै गइसकेपछि भाडा पनि अलिअलि त बढ्ने स्वाभाविक नै हो।
अब व्यापार पनि भइरहेको छैन नि,
अब यहाँको यो टहरा चाहिँ तपाईँहरूले पहिला आफ्नै लगानीमा लाउनु भएको थियो कि आफ्नै लगानीमा लाउनु भएको थियो?
आफ्नै लगानीमा लगाउनु भएको थियो, आफ्नै लगानीमा लगाएको थियो।
ए, आफ्नै लगानीमा लगाएको टहरा पनि नगरपालिकाले चाहिँ हटाएर फेरि लगाइदिन्छु भनेर भनेको छ कि छैन?
भन्नुभएछ, खोइ लगाएको छैन, भन्नुभएछ लगाइदिन्छ।
भनेको कति वर्ष भयो?
होइन, भर्खरै 3-4 महिना भयो।
हस्, धेरै धेरै धन्यवाद। हरिवन बजारको व्यवस्थापन हेर्ने क्रममा थियौँ। यो धेरै व्यापारीहरूले गुनासो पनि गरेका थिए होइन, यो बजारको व्यवस्थापन भएन। 7-8 वर्ष पहिलादेखि बनेको भवनहरू खाली रहँदा पनि अहिले फुटपाथमा बजार लागिरहेछ। मान्छेले आफ्नो टहरा बनाएर कपडा बेचिरहेछ, सरसामानहरू बेचिरहेछ। त यहाँनिर लगभग 60वटा सटर, यतातिर लगभग 20-25वटा सटर मैले चाहिँ यत्तिकै खाली देखेँ होइन। यो विषयमा चाहिँ यहाँको व्यापारीहरू पनि धेरै खुलेर बोल्न नचाहने होइन, भित्रभित्रै मात्रै कुरा गर्ने, बाहिर चाहिँ बोल्नै नखोज्ने कारण चाहिँ अब के हो त्यो हामीले बुझ्न सकेका छैनौँ, त्यो तपाईँहरूबाटै बुझ्न चाहे। हरिवन नगरपालिकामा खास यो बजार चाहिँ हिजोको दिनमा एकदमै फेमस बजारको रूपमा चिनिन्थ्यो हरिवन बजारलाई। आज यो बजारको अवस्था किन यस्तो खस्किँदो छ?
किन यस्तो भनेपछि यहाँ पहिलो कुरा त फोहोर व्यवस्थापनको व्यवस्था छैन फोहोरको। अर्को कुरा यहाँ अब बजारको दिन कौडी लाग्छ, कौडीहरू उठाउँछ, अनि पछि यहाँ ध्यानै दिँदैन। अनि अर्को बजार व्यवस्थापन गतिलो नहुनुको कारण यहाँको यो बजार उतापट्टिको टेन्डर लगाएर खोल्यो, अनि यता पछाडिको 6-7 वर्ष भइसक्यो आजसम्म त्यो टेन्डर लगाएर खोलेको छैन। अनि पुरै बजार चालु नहुँदाखेरि यहाँ समस्याहरू छ। अनि यहाँ खसी बजार थियो, खसी बजारलाई हटाएर चाहिँ उता लगिदियो। त्यो बजार गइसकेपछि यहाँ हरिवनको बजारको व्यापार चाहिँ एकदम डामाडोल छ।
ए अच्छा, खसी बजार अहिले उठेर हरिवन नगरपालिकाको अगाडि पुगेको छ।
त्यो खसी बजार अगाडि गएको
त्यो अगाडि पुगेर यहाँको बजारको अवस्था बिग्रियो हो।
बजार एकदम डामाडोल छ। त्यही बजार त्यसले गर्दा यहाँ बजार बिग्रिएको छ। त्यो बजार यहाँ आइदिएमा पनि राम्रो हुन्थ्यो। र मेन त यहाँको यो नगर उसलाई प्रमुखहरूलाई के भन्छु भने टोइलेट बाथरुमको धेरै समस्या। त्यत्रो भाडा लिएर मान्छेहरू बसेर सटरमा डराउँछ व्यापारीहरू, अब केही भन्दाखेरि केही हुन्छ कि भन्ने हुन्छ, त्यही भएर डराउँछ। भाडा राम्रै भरिरहेको छ, टेन्डर हालेको थियो, अब ऊ स्टार्टिङ 8,000 भाडा भनेको अहिले कसैको 10,000, कसैको 15,000, 18,000, 23,000सम्म भाडा छ। तर त्यो ठाउँमा लाइट र टोइलेटको व्यवस्था छैन। यहाँको त्यो प्रशासनले केही हेरेकै छैन। त्योलाई चाहिँ तपाईँहरूको मार्फत, यो मिडिया मार्फत अगाडि कुरो जान्छ कि भन्ने हाम्रो जिज्ञासा।
एकदम। हजुरको शुभ नाम?
मेरो नवराज आचार्य, मेरो यहीँ पसल हो, मेरो भाँडा पसल हो।
नवराज आचार्य।
अनि
यहाँ हामी नवराज आचार्यसँग कुरा गर्ने क्रममा थियौँ। अब हरिवन नगरपालिकामा चाहिँ एउटा समस्या के देखियो भने बजारको पहिला जुन अवस्थामा जुन गतिमा व्यापारी आउँथ्यो, जुन हिसाबले ग्राहक आउँथ्यो, त्यो ग्राहक अहिले आउँदैनन्।
अहिले आउँदैन,
त्यो नआउनुको कारण चाहिँ मुख्य के रहेछ भने बाख्रा बजार यही बजारभित्र हुँदाखेरि चाहिँ अत्याधिक ग्राहकहरू आउँथ्यो।
राम्रो
अहिले बाख्रा बजार उता भइसकेपछि अन्य बजारहरू पनि बिस्तारै बिस्तारै दुईतिर बाँडिसकेपछि हरिवन बजारमा चाहिँ पहिलाको जस्तो चाम रहेन, पहिलाको जस्तो अवस्था रहेन भन्ने हामीले चाहिँ सुझाव पाएका छौँ।
सब उता हटिसक्यो।
यो सुझावलाई चाहिँ यहाँका स्थानीय सरकार र यहाँका जनप्रतिनिधिहरूले, यहाँका मेयरहरूले चाहिँ यो फोहोर व्यवस्थापन र बजार व्यवस्थापनलाई विशेष गरी ध्यान दिएर यसलाई चाहिँ अझ व्यवस्थापन गरेर यो हिजोको जुन शान थियो हरिवन बजारको भोलि पनि रहिरहोस्, यसलाई योभन्दा विकास होस् भन्ने शुभकामना र सल्लाह दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। ग्लोबल बुक हेर्दै गर्नुहोला। Thank you.